दिन चाहन्छु। र विदेशमा आफ्नो बिजी टाइम सेड्युललाई पनि मध्यनजर गरेर जतिजना आउनुभएको छ उहाँलाई चाहिँ हृदयदेखि एकचोटि पुनः सबैजनाले ताली बजाइदिनु हुन अनुरोध गर्छु। र फिल्म सायद 2 चाहिँ हाम्रो फाइनल फिल्म चाहिँ होइन, किनभने नेपालमा अझै पनि के अरे 6 मन्थ बाँकी भएको हुनाले चाहिँ हामीले हङकङको लागि मात्रै भनेर फिल्म हामीले बनाएर लिएर आएका छौँ। र यहाँबाट जस्तो फिडब्याक आउँछ, राम्रो चाहे नराम्रो, सबैजनाले भनिदिनु होला हामीलाई चाहिँ, किनभने यसलाई नै हामीले चाहिँ मध्यनजर गरेर तपाईँहरूको कमेन्टलाई चाहिँ हामीले आत्मसात गरेर चाहिँ हामीहरू फेरि पनि फिल्मलाई एडिट गर्न बाँकी छ र सबै कुराहरू मिलाउन सक्नेछौँ। हामीले आफ्नो दुई शब्द यहाँ टुङ्गाउँछौँ। धेरै धेरै धन्यवाद।
ल म चाहिँ अहिले निस्केँ। जाने होला यहाँ चाहिँ? म बाहिर रुबी वेट गरिरहेको छ। Okay, bye bye bro. Welcome dears.
Thank you. She's my friend Nishu.
Hi.
Hi. She's my friend Namita.
Hello.
Pooja.
Hi.
Pinky. Hi.
Hello.
Preeti.
सबै पछि जे होस् लास्टमा चाहिँ एकदमै मन पर्यो लास्ट।
राम्रो छ मुभी।
राम्रो छ।
के चाहिँ मन पर्यो?
अब यो चाहिँ स्टोरी चाहिँ राम्रो लाग्यो अनि चाहिँ सबै राम्रो छ। प्रेमयुक्त फिल्म रहेछ, लभ स्टोरी भन्नु पऱ्यो।
भाइहरूलाई फिल्म कस्तो लाग्यो?
दामी दामी, एकदम जस्तै।
फिल्म कस्तो लाग्यो? फिल्म के मन पर्यो?
राम्रो छ।
ठिक छ दाइ, एकदम।
के मन पर्यो?
सबै मन पर्यो। डायलग चाहिँ दामी। मायाको छोरो भन्ने डायलग।
मायाको
डायलग मन पर्यो है? डायलग मन पर्यो।
त्यो चाहिँ युनिक भयो क्या।
तिमीलाई चाहिँ के मन पर्यो स्पेसली फिल्ममा?
सबै राम्रो छ। जस चिटिङ गरेर कसरी देखाएको छ, सबै राम्रो देखाएको छ।
सायद 2 हङकङमा पहिलो प्रिमियर सो भएको छ, कस्तो महसुस भइरहेको छ? तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो?
फिल्म दर्शकहरूसँग बसेर हेरेँ होइन, र मलाई लागिरहेको थियो मैले चाहिँ एउटा लभ स्टोरी मुभी बनाएको छु जस्तो लागिरहेको थियो होइन। र कति ठाउँमा अडियन्सहरू हाँस्नुभयो होइन, जुन अमृतले गरेको एक्टिभिटीमा चाहिँ त्यो चाहिँ के अरे राम्रो लाग्यो कि दर्शकहरू हाँस्नुभयो, रमाउनु भयो होइन। र अन्तिममा सिरियस हुनुभयो जब सेकेन्ड हाफ स्टार्ट भइसकेपछि होइन, अलिक सिरियस भएर हेर्दै हुनुहुन्थ्यो होइन। र जुन किसिमको प्रतिक्रियाहरू पाएँ र जुन मेहनत गरेका थियौँ हामीले चाहिँ, र जुन किसिमको मैले चाहिँ एउटा ट्र्याक चेन्ज गरेको थिएँ थोरै, किनभने मेरो तिनटै मुभी कमेडी बेसमा थियो र यो चाहिँ लभ स्टोरी बेसमा चाहिँ दर्शकहरूले यो पनि मन पराइदिनु भयो होइन। र खुसी लाग्यो किनभने जुन किसिमको सोचाइ थियो हाम्रो चाहिँ त्यो कुरा चाहिँ आज आएर चाहिँ दर्शकहरूमा जुन किसिमले हेरेर मन पराइदिनु भयो त्यो चाहिँ सक्सेस भयो जस्तो फिल भइरहेछ आज चाहिँ म चाहिँ।
तपाईँलाई लाग्छ कि यो फिल्मलाई फेरि पूर्ण केही त्यस्तो एडिटिङमा केही गर्नुपर्छ जस्तो लाग्छ?
मलाई जस के अरे धेरै ठाउँमा नोटिस गरेको छु मैले चाहिँ होइन, किनभने मैले नेपालमा बाट डाइरेक्ट के अरे हामीले चाहिँ के अरे सबै कुराहरू रेडी पारेर चाहिँ अहिले आएर मैले पनि म हेरिरहेको छु के अरे मुभी चाहिँ होइन। र अब अडियन्सलाई के लाग्यो कस्तो लाग्यो त्यो चाहिँ म चाहिँ भन्न सक्दिनँ होइन, तर मलाई चाहिँ के अरे लागेको छ कमी कमजोरीहरू होइन, कि यो ठाउँमा ब्याकग्राउन्ड म्युजिकहरू चेन्ज गर्नुपर्छ होइन, यो ठाउँमा अलिकता एडिट गर्नुपर्छ, एडिटिङ पार्ट अझै के अरे हामीले के अरे गर्न सक्छ। म समग्रमा चाहिँ जस्तो किसिमको सायदलाई के अरे हामीले बाहिर सो गरेर जसरी हामीले फेरि नेपालमा गएर फिनिसिङ गरेका थियौँ सेम लाइक त्यस्तै गरी सायद 2 पनि के अरे हुनेवाला छ, किनभने मलाई लागेको कुराहरू छ र मैले चाहिँ यो ठाउँमा चाहिँ के अरे बेटर गर्न सकिन्छ, यो ठाउँमा अझै हामीले के अरे ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ अझै बेस्ट गर्न सकिन्छ, यो ठाउँमा चाहिँ के अरे ब्याकग्राउन्ड म्युजिक चाहिँ रिपिट भएको छ जस्तो फिल भएको छ। त्यस कारणले यो चाहिँ फाइनल मुभी होइन, यो चाहिँ हङकङको लागि हामीले चाहिँ के अरे किनभने यहाँ डेट फाइनल गरेको हुनाले हतार हतारमा गरेर ल्याएको फिल्म हो होइन। त्यस कारणले कमी कमजोरीहरू त छ, मैले आफ्नोमा स्वयं देखेको छु, तर यो कमी कमजोरी चाहिँ नेक्स्ट नेपालमा रिलिज हुँदाखेरि चाहिँ डेफिनेटली केही पनि हुँदैन, किनभने मलाई लागिसक्यो नि त यो चिजमा के अरे उ गर्न चेन्ज गर्नुपर्छ, यो ठाउँमा गर्नुपर्छ भन्ने कुराहरू। त्यस कारणले गर्दा यो चाहिँ फाइनल मुभी होइन र नेपालमा के अरे मैले रिलिज गर्दाखेरि चाहिँ यो सबै चिजहरू चेन्ज गरेर मनमा लागेको कुराहरू चाहिँ सबै कुराहरूलाई चाहिँ चेन्ज गरेर म चाहिँ के अरे फाइनल फिल्म चाहिँ नेपालमा अर्कै रिलिज हुन्छ।
तर फिल्मको स्टोरी जुन छ नि त्यसलाई त चेन्ज गर्न सकिँदैन नि त फेरि, होइन?
स्टोरी त के अरे जुन किसिमको मैले भने लभ स्टोरी हो, जुन स्टोरी छ त्यो त स्टोरी त चेन्ज हुने कुरा हुँदैन, तर लागेको ठाउँमा के अरे चाहिँ चेन्ज गर्न मिल्छ भनौँ न। जुन ठाउँमा चाहिँ एडिटिङ पोइन्टबाट गएको छ, आफूलाई अलिकता चित्त बुझेको छैन, जुन ठाउँमा ब्याकग्राउन्ड म्युजिक चित्त बुझेको छैन, त्यो ठाउँ चाहिँ चेन्ज गर्न सकिन्छ नि त।
अन्तमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, हङकङको दर्शकहरूलाई लगायत?
आएर के अरे हेरिदिनु भयो, जतिजना आउनुभयो सबैजनाले एप्रिसिएट गर्नुभयो, राम्रो छ भनेर भनिदिनु भयो, त्यसको लागि चाहिँ सबैजना दर्शकहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।